अब म आउने कुराहरू दुईटा तिनवटा कुराले असर गर्छ। एउटा कुरो त म आफ्नो इच्छाको कुरा थियो, मैले अब यो मेरो अधुरा कामहरू रहेका कारणले म एक कार्यकालभन्दा दोहोऱ्याउँदिनँ भन्ने मेरो मनस्थिति थियो। हामीले तपाईँलाई मैले अहिले भन्दा भन्दै छुटाएँ, हामी आउँदा खाली भ्याकुम 4वटा कोठा लिएर एउटा नगरपालिका 156 जना कर्मचारीको दरबन्दी भएको नगरपालिका जम्मा हाम्रो गाउँघरमा बनेको एउटा गाउँले घरको 4वटा कोठा लिएर 10-12 का कोठा 4वटामा हामी नगरपालिका हामीलाई जिम्मा लगाइएको थियो। हामीले 76वटा कानुन बनाएका छौँ, त्यसको सङ्गालो निकालेका छौँ।
एकदम।
हामीले हरेक वर्ष हाम्रो बजेटको रेड बुक निकालेका छौँ। मलाई लाग्छ जो पाए त्यही पालिकाले त्यो गर्न सक्दैन, आँट्दैन, किनभने चाहँदैन पनि। हामीले त्यो सङ्गालो, हाम्रा कानुनका सङ्गालो निकालेका छौँ। हामीले यो 4 वर्षमा, यो वर्षको त अन्तिम भएको छैन, 4 वर्षमा हामी आएपछि के के गऱ्यौँ ती हाम्रा ती सङ्गालोहरू पनि ती 4 वर्ष हामीले गरेका उपलब्धिका बुकहरू हामीले निकालेका छौँ। हरेक वर्षका वार्षिक चाहिँ रेड बुकहरू निकालेका छौँ। यी सबै बावजुदमा पनि हामीले गर्ने क्रममा 2 वर्ष चाहिँ हाम्रो कार्यकाल अब केन्द्रका कानुनहरू अहिले पनि तपाईँ भनौँ शिक्षा ऐन आएका छैनन्, नागरिकता ऐन आएका छैनन्, यस्ता ऐन 30वटा भन्दा बढी ऐन आज संसदमा छ, संसद चल्न सकेको छैन। देशको अवस्था यो कारणले यो अवस्थामा हाम्रा लिडरहरूले केन्द्रमा गएका नेताहरूको एउटा चाहिँ दूरदर्शिता नहुँदाको अवस्थामा पार्टीका आफूलाई अहमता देख्ने नेताहरूका कारणले आज नागरिकले यो अवस्थाबाट वञ्चित एउटा नागरिकता नपाउने अवस्थामा हामी पुगेका छौँ। यसका बावजुद पनि हामीले यी सबै यावत कुराहरू चाहिँ आज केन्द्र सरकारले होइन, हामीले चाहिँ गर्नुपर्छ, यिनले गर्ने भन्दा पनि हामीले गर्नुपर्छ भनेर हामी लाग्यौँ र यो सुरुवात गऱ्यौँ। र त्यसपछि कोभिड आयो। कोभिड व्यवस्थापनमा पनि हाम्रो नगरपालिका सबैभन्दा सहजसँग, सजिलोसँग र सस्तोसँग काम गरेको नगरपालिका हो। हामीले कोभिडका बेलामा जसले सक्दैनथे, जसले अक्सिजन सिलिन्डर ल्याउन सक्दैनथे, हामीले व्यवस्थित आइसोलेसन बनायौँ। हरेकका घरमा जो आइसोलेसन बस्नु पर्दैन, रेगुलर दमका रोगी हुनुहुन्छ, हिँड्न सक्नुहुन्छ हुन्न, उहाँहरूका लागि हामीले फ्री अक्सिजन सेवा सहित दिएर हामीले सुरुवात गऱ्यौँ। भने यी कामहरू हाम्रा अचकेल्टा रहे। यो अचकेल्टो रहेको हुनाले मैले यो पल्ट एकपटक चाहिँ अब यी अल्छिट्ट कामहरू, मैले सुरु गरेका कामहरू, यी जगभित्रका कामहरू अब घर बने जस्तो नगरपालिकाको भवन, नगर केन्द्रको भवन तयार हुँदैछ, रङरोगनको काम भइरहेछ, ब्लक लाउने कामहरू, मार्बल टाइलका कामहरू भइरहेछ। अब मेरो कार्यकालमा यो कोभिडको कारणले गर्दा सर्न सकिएन, नत्र हामी 3 महिना 4 महिना अगाडि हामी सरिसक्थ्यौँ। अब यस्ता काम छन्। वडा कार्यालयहरूका भवनहरू सुरुवात भएका छन्, ती पुरा गर्ने कामहरू, यो हामीलाई कोभिडले धेरै कामहरू गर्न बाँकी राख्यो। त्यस कारणले मैले यो एकपल्ट चाहिँ म आफूले आउन पाएँ भने, यदि जनताले पार्टीले पत्यायो भने म यो कामहरू पुरा गर्न सक्छु, मेरो प्लान मेरो भिजन चाहिँ त्यहाँ पूर्ण गराउन सक्छु भन्ने मैले सोच राखेँ र म योपल्ट फेरि निर्वाचनमा जानको लागि मैले इच्छा व्यक्त गरेँ र पार्टीले पनि मलाई लगभग नगर कमिटीले चाहिँ सिफारिस गरेको छ। अब अहिले गठबन्धनका कुराहरू पनि आइरहेको छ, अब भोलि हुन्छ हुँदैन त्यो मलाई थाहा छैन। अब यदि पार्टीले पत्यायो भने म निर्वाचनमा जान म तयार भएको छु। अब मैले मात्रै चाहेर भएन, पार्टीले मात्रै चाहेर भएन, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, धुनीबेसीका आम नागरिकहरूले साँच्चै बालकृष्ण आचार्य नगरपालिकामा आइसकेपछि मेरो टोलमा के के काम भयो भनेर अमला गनिदिनु भयो भने मलाई लाग्छ निर्वाचनले पनि मलाई अप्ठ्यारो पार्दैन। म आमा दिदीबहिनी दाजुभाइहरूको बिचमा मैले गरेका कामहरू उहाँहरूले हेर्न सक्नुहुन्छ, आफ्ना टोल टोलमा आफ्ना इष्टमित्रहरूकोमा सोध्न सक्नुहुन्छ, एउटा वडाबाट अर्को वडामा बुझ्न सक्नुहुन्छ। हामीले दिएको योजना एउटा वडामा होइन, हाम्रा 9 वडा वडामा जाँदा यो ठाउँमा घटी भयो बढी भयो भनेर हामीलाई भन्न औँलो ठडाउन सक्दैनन्। तर विडम्बना के छ भने हामी एकतिर गयो एकतिरको मान्छेलाई उता मात्रै गर्यो भन्ने, उतापट्टि गयो उता मात्रै गर्यो भनेर एक थरी मान्छेहरूले व्याख्या गर्ने र हामीलाई अपमान गर्ने कामहरू गर्छन्। म ती आदरणीय मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, उता भयो भन्ने मित्रले उता पनि गएर हेरिदिन अनुरोध गर्न चाहन्छु। आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यी कुराहरूमा तपाईँहरूले बहस गरिदिनुहोस्, बहस चलाइदिनुहोस्। यदि मबाट भएका कुनै कमी कमजोरी छन् भने अब यी आफूलाई आफ्ना व्यक्तिगत स्वार्थ पूर्ति नहुनेहरूले त के के लेख्छन्, के के बोल्छन्, के के भन्छन्, म त्यसको पछि लाग्दिनँ, म स्पष्टीकरण दिन चाहन्न। साँच्चै नागरिकका हिसाबले मैले गरेका मानवीय त्रुटि छन् भने म त्यसलाई सच्याएर एकदम भोलिबाट केही भएका छन् भने पनि त्यसलाई नहुने, त्यो त्रुटिहरू नहुने गरी म आफ्ना कुराहरू राख्न चाहन्छु। र मैले जानेर आजको दिनसम्म कहीँ कतै पनि नागरिकलाई अप्ठ्यारो पर्ने, राज्यको सम्पत्ति दुरुपयोग हुने र समाजमा वितृष्णा फैलिने कामहरू मबाट गर्ने मेरो सोच छैन, गरेको छैन र गर्नेवाला पनि छैन। त्यसकारणले मलाई लाग्छ आम नागरिकले, आम दाजुभाइ दिदीबहिनीले भेटेको बेलामा मैले पाएको रेस्पोन्स अनुसार मलाई एउटा उहाँहरूले पुनः आएर यो तैँले आँटेका कामहरू पुरा गर्नको लागि अघि बढ्नुपर्छ भनेर मलाई उहाँहरूले प्रोत्साहित गर्नुभएको छ र म त्यो उहाँहरूकै भावना अनुसार म आफू पनि अब त्यसमा चाहिँ अघि बढ्न चाहन्छु।
गएको निर्वाचनमा तपाईँ एमालेबाट निर्वाचित हुनुभयो, अहिले तपाईँ एकीकृत समाजवादीमा हुनुहुन्छ।
पार्टी नयाँ, चुनाव चिन्ह पनि नयाँ, आम नागरिक दुविधामा हुनुहुन्छ, कसरी बुझाउनुहुन्छ नागरिकलाई?
कोही नयाँ छैन, चिन्ह नयाँ, चिन्ह चेन्ज भइराख्ने चिज हो, यो परिवर्तनशील छ, तपाईँलाई थाहा छ। यो चिन्ह सूर्य चिन्ह भनेर हामीले 48 सालबाट सुरु गऱ्यौँ। त्यो सूर्य चिनाउनको लागि पहिलो दिन पहिलो नम्बरमा पहिलो प्याडको मुठो बोकेर जाने यही बालकृष्ण आचार्य कुनै क्षेत्रमा कुनै गाउँमा। त्यस कारणले यो सूर्य चिन्ह हामीले बनाएको। त्यसपछि हामीले आजका दिनसम्म सूर्य चिन्ह भनेर हिँड्यौँ र यो निर्वाचनसम्म हामी आयौँ। कतिले भन्छ चिन्ह चेन्ज गर्यो, एउटा चिन्हबाट जित्यो अर्को पार्टीमा। हामी अर्को पार्टीमा गएका होइनौँ, हामी अर्को पार्टीमा गएका छैनौँ। हामीले सूर्य चिन्ह हाम्रो हो, हाम्रो चिन्ह कसैले खोस्यो, अब कसैले खोस्यो भनेर हामी रुँदै हिँडेर हुँदैन भनेर हामीले त्यो भएन भने पनि अर्को चिन्ह एउटा लिनु पर्यो भनेर कलम चिन्ह रोजेका छौँ। तपाईँलाई अब नयाँ पार्टी भन्नुभयो, नयाँ पार्टी को कसरी नयाँ पार्टी हुनसक्छ? नेपाल कम्युनिस्ट पार्टी हिजो एमाले हुँदाखेरिका त्यति बेलाका प्रमुख चाहिँ पार्टीका महासचिव, त्यति बेलाका अध्यक्षहरू आज यही पार्टीमा छन्। झलनाथ कसको पार्टीको नेता, माधव नेपाल कसको पार्टीको नेता, अनि यहाँ वृद्ध भत्ता खुवाउने पार्टीका रूपमा पनि आफूले चित्रण गर्ने साथीहरू हुनुहुन्छ। वृद्ध भत्ता खुवाउँदा यो क्षेत्रको सांसद को थियो? राजेन्द्र पाण्डे। अनि यो क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ अरू गङ्गालाल तुलाधर कहाँ हुनुहुन्छ? यही पार्टीमा हुनुहुन्छ। यो पार्टीका संस्थाका लिडर राजेन्द्र गोरु बुर्लाकोटी जस्ता मान्छे कहाँ कुन पार्टीमा हुनुहुन्छ? यही एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ। जीवनपुरको पहिलो कमिटी 2045 सालमा बनाउने, 2041-42 सालमा जिल्ला कमिटीको सदस्य भनेर अनुराग सुविधाहीन काम गर्ने बालकृष्ण आचार्य आज धुनीबेसी नगरपालिकाको नगर प्रमुख छ। अब यो पार्टी कसरी नयाँ हुन सक्छ? सबै हिजो कम्युनिस्ट पार्टी बनाउने, कम्युनिस्ट चरित्र बोक्ने, एउटा चरित्र आफ्नो चाहिँ कम्युनिस्टको चरित्र साँच्चै बोक्ने, कम्युनिस्टको भावना अनुसार गरिब भोका नाङ्गा जनताहरूको चाहिँ उत्पीडित जनताहरूको नारा बोकेर आउने र त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि अघि बढ्नुपर्छ भनेर सिक्ने प्रशिक्षित कार्यकर्ता चाहिँ आज यहीँ हुनुहुन्छ। अनि हिजो 51 सालमा मनमोहन अधिकारी अनि त्यसपछि प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला चाहिँ अर्थमन्त्री भरतमोहन अधिकारी हुनुहुन्थ्यो, त्यस बेला चाहिँ दिएको वृद्ध भत्ता त्यति बेला पार्टीका प्रमुख यही झलनाथ खनाल वरिष्ठ नेता हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, उहाँहरूकै सरसल्लाह अनुसार यही टिमले ल्याएको होइन र वृद्ध भत्ता। आज त्यो वृद्ध भत्ता खुवाउने पार्टी कहाँ छ? आज एकीकृत समाजवादीमा कलम चिन्ह लिएर आइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई नयाँ पार्टी भन्ने कुरोमा कसैले भ्रम छर्ने कामहरू गर्न सक्छन्। यो नयाँ पार्टी होइन, यो नयाँ मान्छेहरू होइन। अनि हामी अहिले एमाले छोडेर हामी अर्को पार्टीमा गएका कार्यकर्ता होइनौँ। हामी यो पार्टीका भित्रका एउटा जेनुन इमान्दार समाजका अगुवा, समाजमा केही गर्न चाहने र गरेर देखाउन सक्ने एउटा चाहिँ पार्टीभित्रका नेता कार्यकर्ताहरूको एउटा समूह हो यो। र यो समूहले नै आज विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विद्रोह गरेर हामीले यो चिन्ह लिएका छौँ। यो पार्टीलाई हामी जनताको बिचमा लिएर आएका छौँ। मलाई लाग्छ आम नागरिकले बुझिसक्नु भएको छ, चिनिसक्नु भएको छ। हिजो त्यहाँबाट जो दलालका दलाल पुँजीपतिहरूको प्रतिनिधित्व गर्ने मान्छेहरू त्यो ठाउँमा छन् र दलालहरूका नाइकेहरू त्यो ठाउँमा छन्। एउटा कर्मचारी सरुवा गराउनको लागि पनि मन्त्रालय धाउने अनि कार्यालय जाने, सारा गुहारेर चाहिँ आफूलाई चाहिँ ठुलो मान्छे भन्नेहरू, अनि मान्छे एकले एउटालाई दुःख दिएर अर्को दिन आफै छुटाउन गएर छुटाउनेहरू र जनतालाई झुट्टा आश्वासन बाँड्नेहरू आज एमालेमा अडिएका छन्। हामी किन त्यहाँबाट विद्रोह गऱ्यौँ भने यस्ता लुच्चा फटाहरूको पार्टी होइन यो। हामीले बनाउन खोजेको यस्तो पार्टी होइन। हामीले बनाउन खोजेको भोका नाङ्गा जनताको प्रतिनिधित्व गर्ने पार्टी हो, जनताको चाहिँ दुःखमा साथ दिने पार्टी हो र त्यहाँ उभिन सक्ने कार्यकर्ता नेता हो भनेर हामीले बुझ्यौँ। र त्यो बिचको समूह हुने र नहुनेको बिचको जुन समस्या थियो अनि लिने र दिनेको बिचको समस्या थियो, ती लिनेहरू एकतिर बसे, हामी जनतालाई केही दिनुपर्छ भन्नेहरू हामी यता आएका छौँ। हाम्रो पार्टी नयाँ छैन। म यो मिडिया मार्फतबाट पनि र मैले हरेक मञ्चमा पनि भन्ने गरेको छु, हामी नयाँ होइनौँ, हाम्रो पार्टी नयाँ छैन, हामी पुरानै मान्छे हौँ। चिन्ह चेन्ज भएको छ, हाम्रो चिन्ह परिवर्तन भएको छ, सूर्यमा ग्रहण लागेको छ। त्यो सूर्य सफा भयो भने भोलि हामी हेरौँला, होइन भने यो ग्रहण लागेको सूर्यमा अब हामीले हेरेर आँखा दुखाउनु छैन। अब हामीले यो भविष्य नेपाली र नेपालका यो 3 करोड नागरिकहरूको भविष्य लेख्ने कलमलाई अब हामीले अघि बढाउनुपर्छ र यो कलम चिन्हमा मत हाल्नुपर्छ भनेर हामी यता लागेका हौँ। र यो समूह एउटा इमान्दारहरूको समूह, वास्तवमा कम्युनिस्ट चरित्र बोकेका चाहिँ पार्टीका नेता कार्यकर्ताहरूको यो समूहमा गोलबन्द हुनको लागि म सबै आदरणीय नगरवासीहरू र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु।